हामी चाहिँ एक्कासी बाटो बनाउनु जानुपर्ने भएर यहाँ भेला भएर जाँदैछौँ। तलबाट फोन आयो, बाटोको अवस्था यस्तो छ।
घर गाडी
मामा, यो पानीलाई चाहिँ त्यो उता परको त्यो मामा चाहिँ खारको घरदेखिको उता जाने पानी चाहिँ उतै पठाउनु पर्छ क्या। हेर्नु त, सालै पछि यसरी खाल्टो भयो भने त अनि यो रोडको के काम त?
त्यो उताको पानी त खासै धेरै ठुलो आउँदैन रहेछ के। खासै त यो हात बोकेर लान्छ।
मेरो भुँडीभन्दा ठुलो हुन्छ। ए काका भतिजा भुँडी खुन्दैन भन्दैछु।
दुवैजनाको काकाको पनि भतिजको पनि भुँडी ठुलो भयो।
रामकाले र भद्रेको भुँडीमा त काम छैन।
मामा कसो अरे मामा?
रामकाले र भद्रेको भुँडीमा त काम छैन।
अब यता पनि गयो, माथि त्यो निकाल्नै पर्छ, बाटो बनाउनै पर्छ।
अब
त्यहाँ त्यो मन्दिर झऱ्यो भने काका गाह्रो छ त।
फोडिन्छ जहाँ जाने।
गाउँघरमा चाहिँ यस्तै छ साथीहरू, यो नयाँ रोडले दिनसम्म दुःख दिइरहेछ होइन। अब नयाँ रोड खनेको हो अस्ति, यो चैत वैशाखमा खनेको रोड, अहिले यो अवस्था छ। त्यही भएर बाटो तलको बाटो पनि बिग्रियो भनेर कम्प्लेन आएको आएकै भएर चाहिँ आज बाटो बनाउनुपर्छ भन्ने सूचना आएर हामी हिँडेको। तर बाटो त यस्तो छ त, बाटो त यस्तो छ हजुरहरू, बाटो यस्तो छ, बाटो यस्तो छ।
पोस्ट गर्ने क्या।
बाटो त नयाँ बाटो, रोडको नयाँ बाटो यस्तो छ।
त्यो पुरा आज त यस्तो भयो।
हैट, टिप्ले भन्दा एकैचोटि यति चाहिँ राम्रो छ है बाटो।
ससुरालमा गाह्रो बसेको खासै त्यो
यत्तिको भन्नु नि, यत्तिको यो भयो भने त हुन्छ नि क्या।
टोनरहरू उहाँहरू
हामी रोड ओनरहरू हौँ।
बाटो चाहिँ कति सफा गर्नुभयो, कुनै भल चाहिँ कति काट्नुभयो,
अब दसैँमा यस्तो दामी हुन्छ कि
दामी हुन्छ जस्तै छ बाटो।
कालापत्री
कालो
कालो पत्रे ए माइला
दसैँको बेलामा कालापत्री छ्याप्पै
मोबाइलले नै
आज खासै कुलो काटिन्छ जस्तो लाग्दै छैन मलाई मामा र दाजुको गफले।
कुलो त यहाँनिर अलिक काट्नुपर्छ, त्यहाँदेखि तल त ठुलो भल छ तर आउँछ आउँदैन होइन। जाउँ जाउँ, फेरि भरे पानी पर्छ है।
अँ, पानी पर्छ जस्तो छ,
जाउँ जाउँ, अहिले अलिक अलिक
पर छँदैछ नि, पर छँदैछ नि।
जानुपर्छ।
त्यस्तो बेला
जोगेर है,
हात झ्याम्फाले सुहायो भने बिगार्छ।
हातहरूले त उयो गर्नु हुँदैन,
त्यति चाहिँ भएको नि अर्को साथ।
हात किचाउला है माइजू, यता निस्किनु।
झन्डै गयो है, झन्डै गयो है।
त्यस
झ्याम्पाल कसको यो दर्रो खालको छ मान्छेहरूको?
हजुर,
उहिलेको झ्याम्पाल यो खाल झ्याम्पाल छैन
छैन।
त सतना हुनेछ।
मलिबासको पनि खानु मिल्छ र मामा, तर तलतिर त यही खान्छ खानु त।
मालिबास मिठो त हो तर थोरै हुन्छ। यसो घुमा यसो घुमा उचाल्नु।
के हो नाम फेरि?
हामीले यो यसरी गरेर लगाएपछि धेरै रोड चलेको थियो कि, तर नहुला पछि चाहिँ मुनि बिगारेछ क्या।
आऊ न। नगोसा बिगारेछ त सिङमा।
नसकिन्छ होला नि त।
बिउ पनि फिर्ता माग्नुपर्छ होला अब।
होइन, अब फेरि चाहिन्छ तल, त्यो तल अलिअलि अलिअलि काम गराउनु पर्छ।
के
यो छ, यत्रो भत्किएको छ।
मिसिन मिसिन
के भनिरहेको थिएन।
तपाईँको त केटाकेटी छन् नि त।
सबै मेरो नि लड्ने बाजा है।
ए ढाड सर्काइहाल्यो फेरि। ल मऱ्यो फेरि अर्को।
ल किमेनको यार।
कामभन्दा धेरै माम खानेहरू।
दुईटा कालो भाले ल्याउनु, म ट्याक्कै पानी रोकिदिन्छु।
दुईवटा कालो भाले ल्याउनु।
त्यहाँ पानी ट्याक्कै म रोकेर
कान्छाले गरेर पानी त परिरहेको हो कि क्या हो।
नाक
ल अब यहाँ झर्नै भइसकेछ। अनि के आएको थियो?
इन्द्रेणी क्या यस्तोमा घाम पर्दा लाग्छ क्या कस्तो खतरा।
होइन, यो त पहिला पनि यो हुन्थ्यो कि यो बाटो खनेपछि मात्रै झरेको यो झर्ना।
कस्तो दामी।
त्यो पानी झर्दै गरेर।
खै ढुङ्गा कहाँ बोक्नु?
यो त्यहाँ यहाँ छ।
के रुन्न लाग्यो होला नि।
बाहिरमा त
को यो? को कसको छोराछोरी हो यो? यो सानो भाइ को हो यो?
आमामा ढुङ्गा गर्नु हुँदो रहेछ, गर्नु हुँदो रहेछ।
गरौँ हुँदो रहेछ माइजू। ल है ल है ल है, चारजना छुट्टिनु हुँदैन है, घरसम्म यसरी पुग्नुपर्छ ल।
चम्पल चाहिन्छ त्यहाँ माथि पक्नु।
पैसा यहाँबाट
अब भने हाम्रो बाटो खतरा भयो। अब एक दिन रात भए पनि आनन्दले सुत्न पाइन्छ होइन मामा?
हजुर भान्जी,
अब बाटो यति बनेपछि लगभग
यहाँ अब त्यो 7-8 दिन चाहिँ चल्छ।
टर्छ। अघि भन्दै हुनुहुन्थ्यो नि हिउँदभरि हो भनेर।
यो त ओरेको लागि बनाएको, अब हेर्नु पहिरोले के गर्दो रहेछ, साह्रो हामीलाई बोक्नु आयो भान्जी।
यो चाहिँ तपाईँले बोक्नु भएको रेकर्ड छ, हेरौँला नि अहिले को कोले बोकेको रहेछ।
किनभने
हाम्रो काम श्रमदान पछिको खाजा खुवाइ, बिस्कुट ड्यु
एनर्जी हुन्छ कि एउटा खानु भन्नु।
लु खाएर।
खान्न दाजु म त। अब यो बाटो सकियो, ठ्याक्कै रेगुलर हिँड्ने हाम्रो गाडी पनि।